उहाँ बाटो प्रेमी होइन, फेरि अघि बाटो कुरा आयो खाल्टाखुल्टी के छ भने खाल्टाखुल्टी पर्छ। पहिला उहाँ म वडा अध्यक्ष हुँदा उहाँ अभियानमा हुनुहुन्थ्यो, वडा अध्यक्ष हुँदाखेरि उहाँले 15 नम्बरको बाटो खाल्टाखुल्टी मलाई बुझाउनु भएको छ, ज्ञापन पत्र ध्यानाकर्षण पत्र बनाउनु बुझाउनु भएको छ, हामीले बनायौँ फेरि। त्यस कारण त्यो आउँछ। संसारमा सबभन्दा शक्तिमान समय परिस्थिति हुन्छ, कतिखेर कहाँ पुगिन्छ पुगिन्छ। बोल्न सजिलो छ, प्रस्ताव राख्न सजिलो छ, पुग्नु गाह्रो छ। भान्सालाई कम्ती गाह्रो छ, आमालाई थाहा हुन्छ नि त। खाना जोड मनपर्छ, भाँडोमा खाना छैन, त्यस्तै त्यस्तै हुन्छ। काहीँ सरले यो कुरा राखिसक्नु भएको छ। यो कमेन्ट खराब नगरिकन यो धरानमा 79मा निर्वाचित हुनुभएका जनप्रतिनिधि मेयर उपमेयर हामी जनप्रतिनिधि बनाएको पार्कको उद्घाटन भएछ भने प्रचार थपथाप गरेर पठाउनु होला। खालि जे पायो त्यो गेजङगुजुङ नगर्नु होला, मेरो अनुरोध छ। बाँकी रह्यो त्यसमा हामीलाई गाली वडा अध्यक्ष 14 र 15 को सबै चोरको नेतृत्व गर्छन् कि भनेर नभन्नु होला। हामी सज्जन छौँ, तर लाइन आएको छ। अस्ति मैले त उहाँलाई पठाइदिएँ, 14 जानु भएर उहाँलाई हामी यसो गर्छौँ, यसो त यसो पत्र पत्र गरा गर्छौँ। यो 82 साल अन्तिमसम्म छँदैछ। नगर प्रमुखज्यूको नगर भिजनमा 5 करोड व्यवस्थापन यो साल भएकै छ, उपमेयरज्यूकोमा भएकै छ, मेयर कोष 1.5 करोड छँदैछ, उपमेयरको 75 लाख छँदैछ। बजेट छैन किन भन्ने? हामी दुईजनै वडा अध्यक्ष चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो। गणतान्त्रिक वडा अध्यक्षहरू 74 सालदेखि नै आएको कन्टिन्यू छ। त्यो पछाडि दोस्रो निर्वाचनमा आउनुभएका नगर प्रमुख र उपप्रमुख दुवै यहाँ हुनुहुन्छ। र धरान महानगरपालिका जस्ता स्थानीय तह नेपालमा 753वटा मध्येमा 752वटा छन्। त्यसअनुसार स्थानीय सरकार पनि हो। त्यसको नेतृत्व गर्ने क्रममा 74मा चाहिँ नेतृत्व गरेर आउनुभएका स्वर्गीय तारा सुब्बा र 1.5 वर्ष चलाउनुभयो कार्यवाहक मेयर मन्जु भण्डारी। त्यो पछाडि 76मा लगभग 2.5 वर्ष चलाउनुभयो चाहिँ नि हाम्रा तिलक राई मेयरज्यूले, पूर्व मेयर, र 79बाट अहिले हामी 5 वर्षलाई आउनुभएको मेयर हामी छौँ। त्यसो हुँदा यो म अरूतिर जाँदैन, मैले यो मानेमा ऐतिहासिक भने अघि सुरज सरले यसको मापदण्ड के हुनुपर्छ धरान महानगरपालिका स्थानीय सरकार स्थानीय तहको मूल्य मर्म भन्ने उहाँले ट्याक्कै भन्नुभएको छ। हामीले दिमागमा लगायौँ, पत्रकारज्यूहरूले नकाटिकन रेकर्ड गर्नुहोला, हुने नै छ। ऐतिहासिक यो मानेमा हो, पार्कहरू छन्। हिजो चाहिँ नि नेपालमा 2047 सालको संविधान हो त 49 सालमा निर्वाचन भयो पहिलो, 54मा निर्वाचित भएका अर्को मेयर चाहिँ नि दोस्रो पल्टको प्रजातान्त्रिक नगर पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्बोको पालामा धरान घण्टाघरमा त्यो पार्क बन्यो। त्यो पार्कै हो, घण्टाघर भनिन्छ, टक्कै घण्टाको घर छ तर मुनि पार्क छ। त्यसो हुँदा त्यो पार्क हो, उहाँले सुरु गर्नुभयो एउटा उहाँको इतिहासमा भेटिन्छ। त्यो पछाडि 74को निर्वाचनमा आउनुभएका मेयर उपमेयर त्यो ती कथामा जोडिएका 3जनाले सञ्चालन गरिरहँदाखेरिको अवस्थामा 74मै हामीले हाम्रो पार्टीबाट घोषणापत्रमा उल्लेख गरे अनुसार एउटा 15 नम्बरमा झन्डा पार्क बनाउनु पर्छ भनेर हामी त्यो घोषणापत्रमा उल्लेख गरेका थियौँ। माग्न सजिलो छ, हेर्न सजिलो छ, पुर्याउनु गाह्रो छ। त्यसो हुँदा जग्गा कहाँ खोज्ने भन्दा 14 र 15को ठाउँमा रहेको जग्गा, या क्याम्पसको नाममा रहेको जग्गा त्यतिखेर भोगचलन चाहिँ 15 नम्बरकै वार्डका जनताहरूले भोगचलन गरेर यहाँ चाहिँ नि बाली लगाएका थिए, केला आफ्नो हिसाबले भोगचलन भोग भइरहेको जग्गा थियो। त्यसमा कहानी चल्दै गरेपछि त्यो 76 सालमा सुरुवात भयो। 76 सालमा सुरुवात गरेको 76-77को बजेटमा सुरज सरसँग मैले गुनगुन गरेँ, यसो गरौँ जग्गा के गरौँ, त्यहाँ जाउँ न त भन्दा यहाँ सुरुवात गरियो, यहाँ चाहिँ नि जग्गा यहाँ छ, केही हुन्छ होला भन्ने हिसाबले सुरज सरसँग कुरा गर्दा सुरज सर इन्जिनियर सरले चाहिँ लौ न त पहल गरौँ भन्ने कुरामा 76-77मै होला मलाई लाग्छ 50-20 लाख रुपियाँ बजेट त्यहाँ सुरु भयो। तर के भयो भने क्याम्पससँग जोडिने क्रममा बडो गाह्रो, क्याम्पसले पनि क्याम्पस चिफ यहाँ सर काशी सर आउनुभयो, उहाँले फेरि माथिबाट टियुबाट प्राप्त गर्नु पऱ्यो स्वीकृति, त्यसले गर्दा केही कथा नमिलेको हुँदा त्यो चाहिँ 20 लाख रुपियाँ फ्रिज भएर गयो। फेरि हामीले 78-79मा 20 लाख रुपियाँ त्यहाँ चाहिँ लगाउनुपर्छ नभए भएर मेयर साहबसँग कुरा गरेपछि क्याम्पस चिफहरूसँग सल्लाह गरेर नगर प्रमुख तिलक राई पूर्व नगर प्रमुख आएर कुराकानी गरिसके पछाडि अनि त्यो 20 लाखबाट जोडेर आएर 79मा निर्वाचन भयो। निर्वाचन भए 79 निर्वाचनमा आउनुभएका आदरणीय युवाहरू, नगर प्रमुख उपप्रमुख दुईजना, हामी फेरि 79मा आयो दोहोरेर आयौँ। हामीलाई पनि झन् झन् युवै छौँ। त्यसले गर्दा हामी अलिक एक स्टेप अगाडिका जनप्रतिनिधि, एक स्टेप गइसक्यो। उहाँहरू 79मा आएको युवा दय मेरो मेयरज्यूको कार्यकालमा 79मा फेरि पनि यहाँ बजेट जानुपर्छ, बन्नुपर्छ भनेर कुरा राख्दा उहाँहरूले गरौँ भन्नुभयो र बजेट योजना भएर बहुवर्षीय योजनामा यो उहाँहरूकै पालामा हामीले प्रस्ताव गऱ्यौँ। 14-15को अध्यक्षज्यूहरूको हाम्रो यो इतिहास अघि उहाँ काहीँ सरले भन्नुभयो, सुरज सरले भन्यो, त्यहाँ नजाउँ। त्यसो हुँदाखेरि नगर प्रमुख प्रमुखले के गर्ने, वडा अध्यक्षले के गर्ने, बाटै मात्रै बनाउने होइन। आदरणीय पत्रकारज्यूहरूले यहाँ रेकर्ड गर्नुभएको छ, संसारका नेपालीहरू सुन्नुपर्छ, देखिरहनुपर्छ, देख्नुहुनेछ। यो उहाँहरूको पालामा अघि भने मनोजजीको पालामा 54मा निर्वाचित भएकोले भानुचोकमा एउटा पार्क बनायो, घन्टाघर सहितको पार्क छ त्यहाँभित्र। भने यो अहिले आएर 79को नगर प्रमुखको पालामा यो चाहिँ नि धरान 15 र 14को जग्गामा रहेको, यहाँबाट यता देख्दाखेरि अब लेन्स लाएर हेऱ्यो भने इटरी देखिन्छ, मलाई त बेलबारी देखिन्छ, यहाँबाट कोसी देखिन्छ, देखिने ठाउँमा यहाँबाट यता माथि दानाबारी देखिन्छ, भेटार पनि केही देखिन्छ। यो ठाउँमा जग्गा भेटियो। त्यसो हुँदा आदरणीय नगर प्रमुख उपप्रमुखज्यूबाट ऐतिहासिक उद्घाटन आज भएको छ र पार्क यो मानेबाट पार्क आवश्यकता हो। यो मात्रै पार्क होइन, यो चाहिँ सशुल्क पार्क हो। तपाईँ हामीले कर तिरेको पैसा धरान महानगरपालिकाबाट यति रुपियाँ गयो, यसरी बन्यो भनेर सुरज सरले अघि सुनाउनु भएको छ, त्यो दिमागमा लाउनु पर्यो। तर पार्क त अहिलेको नगर प्रमुखज्यू पार्क प्रेमी, उहाँले गर्दाखेरि पार्क एउटा भिजन लिएर आएको हुन्छ। मेरो भोलि हामी भित्र भएको पनि नगर प्रमुख हुन नसकौँला कसरी भन्नु सक्ने, समय परिस्थिति बलवान छ। त्यसो हुँदाखेरि धरानमा बाटो मात्रै बनाउने, पानी मात्रै खुवाउने होइन, पानीको मुद्दा जसले गर्छ बगाएर लान्छ पानीले। मेरो मेयरज्यूलाई म भन्छु, हामी पनि राजनीतिबाट आएका छौँ, कोही पानीको मुद्दामा नजाउँ, बगाएर कहाँ लान्छ लान्छ। अहिले खोलाले कति बगाएर कति नेपालीहरू यहाँ बिजोग भएका छन्। पानीको मुद्दा पानी आवश्यकता हो, तर पानीको मुद्दाबाट आइयो भने बगाएर कहाँ पुगाउँछ, त्यो पनि चाहिन्छ जानु चाहिँ। त्यसो हुँदा आज नगर प्रमुखज्यू पार्क प्रेमी हुनुभयो। पार्क यो मात्रै त होइन नि, पार्क योभन्दा अगाडि जनताले ऐच्छिक खर्च कटाएर विलासितामा खर्च नगरिकन हङकङ, युके, विदेशमा हुनुभएका आदरणीय धरानवासी सबै नेपाली दाजुभाइहरूले, उहाँ बाटो प्रेमी होइन, फेरि अघि बाटो कुरा आयो खाल्टाखुल्टी के छ भने खाल्टाखुल्टी पर्छ। पहिला उहाँ म वडा अध्यक्ष हुँदा उहाँ अभियानमा हुनुहुन्थ्यो, वडा अध्यक्ष हुँदाखेरि उहाँले 15 नम्बरको बाटो खाल्टाखुल्टी मलाई बुझाउनु भएको छ, ज्ञापन पत्र ध्यानाकर्षण पत्र बनाउनु बुझाउनु भएको छ, हामीले बनायौँ फेरि। त्यस कारण त्यो आउँछ। संसारमा सबभन्दा शक्तिमान समय परिस्थिति हुन्छ, कतिखेर कहाँ पुगिन्छ पुगिन्छ। बोल्न सजिलो छ, प्रस्ताव राख्न सजिलो छ, पुग्नु गाह्रो छ। भान्सालाई कम्ती गाह्रो छ, आमालाई थाहा हुन्छ नि त। खाना जोड मनपर्छ, भाँडोमा खाना छैन, त्यस्तै त्यस्तै हुन्छ। काहीँ सरले यो कुरा राखिसक्नु भएको छ, नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गराउनु भएको। यहाँ हिँड्न हुने यो बाटो कस्तो थियो, यो बाटो हामीले नै बनायौँ अघिल्लो कार्यकालमा बनाइसकेर नगरपालिकाकै बजेट अनुसार गुरु योजना अनुसार यो बाटो बनिएको छ। यहाँ अथा मान्छे भिड हिँड्छन्। त्यसो हुँदा यो ऐतिहासिक कार्यक्रम पार्क उद्घाटन भएको छ। यो झन्डा पार्क हो। यो झन्डा पार्कमा अहिले धेरैले उद्घाटन हुनुभन्दा अगाडि कति राम्रो कति राम्रो भएर थियो भने अब आजबाट त कति राम्रो महाराम्रो भयो। यो महाराम्रो श्रेय चाहिँ नगर प्रमुख अहिले पार्क प्रेमी उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, हामी वडा अध्यक्ष, हामी सबैको यो 5वटा औँला यसो गर्दा होइन, यसो गरेर बनिएको हो। सबैले यसलाई कसैले डिबेट नगरिकन, नराम्रो नलिकन, कमेन्ट खराब नगरिकन यो धरानमा 79मा निर्वाचित हुनुभएका जनप्रतिनिधि मेयर उपमेयर हामी जनप्रतिनिधि बनाएको पार्कको उद्घाटन भएछ भनेर प्रचार थपथाप गरेर पठाउनु होला। खालि जे पायो त्यो गजङगुजुङ नगर्नु होला, मेरो अनुरोध छ। बाँकी रह्यो जन्मियो आज, अब जन्मियो, जन्माएपछि हुर्काउनु गाह्रो छ। त्यसमा मैले जोडेँ आदरणीय नगर प्रमुखज्यूलाई, कार्यपालिकामा निर्णय गरेर हुन्छ कि अहिलेलाई तुरुन्तै के गर्नु सकिन्छ, यो गार्ड यहाँ व्यवस्थापन नगर प्रहरी युनिफर्म लगाएको गार्ड राख्नु पर्यो। अनि यसलाई 10-15 जनताले तिरेर जनताले घाँस कटाएर गरेकोमा त उहाँ चाहिँ रक गार्डन पार्कहरूमा 20 रुपियाँ 15 रुपियाँमा यो पैसा तिरेर जान्छन् भने यो त नगरपालिकाले बनाएको नगरपालिकाको बहुवर्षीय गुरु योजनामा बनिएको पार्क हो। यहाँ केही शुल्क राख्नुपर्छ। नभएदेखि यति दह्रो सम्पत्ति तपाईँ हामीले धरान महानगरपालिका नगर प्रमुखज्यूले उद्घाटन गर्नुभएको छ, 3 दिनमा यो हुँदैन, यो इँटा केही पनि हुँदैन यहाँ। त्यसै हामीलाई गाली वडा अध्यक्ष 14 र 15 को सबै चोरको नेतृत्व गर्छन् कि भनेर नभन्नु होला। हामी सज्जन छौँ, तर खुल्ला रहँदा हाम्रै घर पनि ढोका खुल्ला गरियो भने के हुन्छ, कसले चोर्छ बुझिहाल्नु। त्यस कारणले यसलाई यो चाहिँ नि यो निर्माण व्यवसायीले राखेको गार्डलाई कहिलेसम्म राखेर नगरपालिका नगर प्रमुख स्तरीय निर्णय गराएर हुन्छ कि के गरेर हुन्छ, कार्यपालिका बैठक बसाएर हुन्छ कि सुरक्षा गरिदिनु पर्यो, नत्र भने यत्रो चाहिँ नि तामझामका साथ उद्घाटन गरिएको छ। यो भोलि संरचना एक महिनाभित्रमा यो अवस्था, यो बार कहाँ पुग्ला, यो कहाँ पुग्ला, यो झन्डाको चाहिँ नि पार्कको यो तल स्ट्यान्डहरू कहाँ पुग्ला, त्यसको जवाबदेह को बन्ने? त्यही कारण अभिभावक नगर प्रमुख प्रमुखज्यूलाई मैले विनम्र अनुरोध गरेँ, यसलाई शुल्क निर्धारण र त्यसमा चाहिँ गार्ड व्यवस्था गरौँ। यहाँ गार्डको लागि फेरि अर्को कुरा के छ भने हामीलाई 14को अध्यक्ष 15को अध्यक्ष हामी दुईजनालाई अहिले यहाँ गार्ड हामीले दिनुभयो यत्तिकै लाइन आएको छ। अस्ति मैले त उहाँलाई पठाइदिएँ, 14 जानु भएर उहाँलाई हामी यसो गर्छौँ, यसो पत्र पत्र गरा गरौँ, यो नगरौँ। हामी जनताले पठाएको जनप्रतिनिधि भएको हुँदा हामीले हुँदैन भन्नु पनि गाह्रो छ, हुन्छ भन्नु पनि गाह्रो छ। त्यस कारणले नगरपालिकाले नीतिगत निर्णय गराएर काम गरौँ भन्ने मैले अनुरोध गरेँ। र अर्को चाहिँ भ्यू टावरको व्यवस्था जन्मियो, अहिले झन्डा पार्कमा चाहिँ फरर हल्लिएको छ। यहाँ आउँदाखेरि पानी पर्ला पानी नपर्ला भन्नु सकिँदैन। त्यस कारणले यो एरियामा एउटा टर्च लगाएर टर्चको व्यवस्था एउटा गरौँ। झन्डै झन्डै यहाँ चाहिँ 50-60 जना 100 जना आँट्ने यहाँ एउटा साइडमा माथिल्लोपट्टि चेपेर तल बाटो राखेर यही एरियाले टर्च लगाएर अनि एउटा भ्यू टावरको व्यवस्था यो कार्यकालमा हाम्रो 83 साल अन्तिमसम्म छँदैछ। नगर प्रमुखज्यूको नगर भिजनमा 5 करोड व्यवस्थापन यो साल भएकै छ, उपमेयरज्यूकोमा भएकै छ, मेयर कोष 1.5 करोड छँदैछ, उपमेयरको 75 लाख छँदैछ। बजेट छैन किन भन्ने, बजेट छ, यहाँ छ, यहाँ छ, यहाँ छ। त्यसो हुँदाखेरि यसलाई पनि कसको त अपन्न त आखिर जाने भन्दा नगर प्रमुख प्रमुख मैले अघि भनिसकेँ, हामीलाई के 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 गाली गर्छौँ त्यो गाली नगर्नु होला कसैले कसैलाई पनि। हाम्रो आदरणीय अभिभावक नगर प्रमुखज्यू 5 वर्ष हामी स्टिल जान्छौँ, तौजी पऱ्यो भने के थाहा भोलि फुत्तो उम्केर फेरि पनि आउनु सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ नि उहाँहरूको कोषबाट बजेट कहीँ योजना महाशाखा अथवा हेड बुकमा कहीँ छैन भने नगर प्रमुख प्रमुख कोष त छ। अहिले नै किन पऱ्यो र? अहिले भर्खर जन्मियो झन्डा, आज नगर प्रमुख प्रमुखज्यूबाट हातबाट सट्ट झन्डोत्तोलन उद्घाटन भयो, अर्को साल पनि आउँछ, अर्को साल पनि आउँछ। त्यही कारण नगर प्रमुखज्यूले अहिले उहाँले बोलेपछि अभिभावकले बोल्यो, त्यसरी हामी ढोक्क हुन्छौँ, आनन्द शीतली मिठाई खाए जस्तो हुन्छ चट्ट। अनि मैले यो के गरिदिएँ, दुईवटा कुरा चाहिँ यसको कथा सक्यो, कथा नगरौँ धेरै लामो। एउटा यसलाई सुरक्षा गर्नु पऱ्यो। नगर प्रमुखज्यूले अहिले दुईजना सँगै हुनुहुन्छ, तपाईँहरू दुईजना सल्लाह गरेपछि हामी दुईवटा वडा अध्यक्ष मात्रै, हामी दलको नेता पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको दलका प्रतिनिधि हाम्रा कृष्ण कुमार भट्टराईजी, म नेकपा एमालेको दलको प्रतिनिधि। हामीलाई तपाईँहरूले कृष्णप्रसाद भट्टराई, त्यसो हुँदा हामीलाई साँची राखेर यहाँले बोल्नु भने हामी किन कम छौँ? त्यस कारणले साथ सहयोग हामीले दिने हो तपाईँहरूलाई। र ट्रस्ट बनाएर यहाँ पानी पर्दा कहाँ कुदेर जाने, यता पर जाउँ खेती पठाइहाल्छन्, कहाँ जाने, भिजेर लोत हुन्छन्। अनि त्यस कारणले यति राम्रो चिज बनाएर पैसा खर्च गरेर आज उद्घाटन गरिएको छ। गाली किन भने नगर प्रमुखको गर्नु त गर्यो, यो नै छैन, के हो, टोइलेट छ, गार्ड रुम छ। त्यस कारण एउटा ट्रस्ट ट्याक्कै सुहाउँदो चटक्क पऱ्यो। यो सफाइ लगाएपछि टोपी लगाएँ मैले, चटक्क सुहाएको होला, डटपेन बिग्रिरहेको छु, वडा अध्यक्ष पनि हो। त्यसो भएन भने कहाँ डटपेन कहाँ माग्नु जानु मैले, टोपी छैन, वडा अध्यक्ष हो कि होइन, यस्तो बाङ्गो त नाङ्गो थुप्रै छन्। त्यस कारणले सुहाउने हिसाबले एउटा ट्रस्टको व्यवस्था र एउटा भ्यू टावर यति भयो भने कसको पालामा भन्दा नगर प्रमुख हर्कराज राई, उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू यसरी आफै बोल्छ, हामी बोल्नु पर्दैन। अनि अघि हाम्रो क्याम्पस चिफ सरले भन्नुभएको छ बनाइदिन्छु भन्ने कुरा बनाउनुपर्छ पर्दैन। त्यहाँ टालीको बाटो बनाउनुलाई कुन ठुलो कुरा हो, गोजीको दिने हो हामीले। त्यही कारणले वडा अध्यक्षज्यूले पटक पटक कुरा उठाउनु भएको छ बैठकमा, बिर्सिएका छौँ, कहाँ अलमलेका छौँ। सम्झौता यत्रो ट्याङ्की दिएर आज 15, 7, 8, 3, 4 5वटा वडालाई व्यवस्थापन सेवा सुविधा र नगर व्यवस्थापन खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नगर प्रमुखज्यू नै हुनुहुन्छ। उहाँलाई कर्मचारीले सुनाएन हो कि, उहाँलाई यो कुरा नसुनाएको हो कि? त्यस कारणले अहिले काजी सरले यहाँ हटली भन्नुभएको छ, एकदम सुशासनको सिद्धान्त अनुसार यहीँ भन्नुभएको छ। ट्याक्कै मेयर साहब चतुर हुनुहुन्छ, उहाँले नोट गरिसक्नुभयो। अब बा यसैपल्ट उहाँले बोलिहाल्ने हो कि, तर बजेटमा त्यो लगाएर बाटो चाहिँ कमसेकम बोलेका कुरा ट्याङ्की राख्नु दिनुभयो, एउटा इन्टरलक टाइलवाला बाटो किन नबनाउने?
पानी किन नदिने? उहाँले जहिले तहिले हामीसँग गनगन गर्नुहुन्छ। अब हामीले आज मौका पऱ्यो, नगर प्रमुखको प्रमुख, नगर प्रमुखलाई भेट्दा उपप्रमुखले मलाई थाहा छैन उहाँलाई भन्ने। अब यो सँगै हुनुहुन्छ, अझै उपमेयरले पनि बोल्नुपर्छ, कसले गर्दा भएन यो? हामी त भनिदिउँ, हामीले वडाबाट पठाएकै हो, तर कमी कसरी भयो? यत्रो गरिसक्यो भने हजुर मेयर साहब त्यहाँ चाहिँ नि त्यति इन्टरलकवाला बाटो र खानेपानीको चाहिँ हिजो सम्झौता गर्दा ट्याङ्की बनाउनु पूर्व सहमति भएको कुरालाई बोलिदिनु हुन अनुरोध गर्दै चौकीदार अनि यो सरसफाइको लागि हाम्रा छन् कर्मचारी, यसपालि नयाँ पनि आउँदै होलान्। सरसफाइ भरे बेलुका यहाँ यति धेरै बोतल हुन्छ, यहाँ खालखालको प्लास्टिक हुन्छ, त्यो प्लास्टिक कसले टिप्ने? हरिया सेता राता ठुला साना सब प्लास्टिक हुन्छ। पर्यटक, यो त पर्यटकहरू आउने ठाउँ भयो, त्यो टिप्नु पर्यो। खाएका कुरा बोतल खालखालको हुन्छ यहाँ, त्यो सफा गर्न पनि सरसफाइ कर्मी, सुरक्षाको लागि चौकीदार गार्ड र एउटा चाहिँ ट्रस्ट र एउटा भ्यू टावर एकैपट्टि।